बुवालाई पनि त्यस्तै गरिरहनु भएको थियो। कमलाको बुवा गीत रेकर्ड, मेन कुरा चाहिँ गीत रेकर्ड गर्नै नदिने उहाँको उद्देश्य थियो। यो गीतलाई बजारमा ल्याउनै जिन्दगीभरि जेलमा हालिदिउँ भन्ने, अनि त्यहाँबाट तपाईँले यहाँनिर हानेर मारिदिउँ भन्ने त्यस्तो त्यस्तो डर त्रास दिएर धम्कीहरू दिएर होइन थर्काए, यहीँ मारिदिउँ भन्ने त्यस्तोहरू भन्यो। भन्दाखेरि लो मार्नुहोस्, लो मार्नुहोस्, तपाईँ एकचोटि मर्नै पर्छ, मर्नै पर्छ, मार्न सक्नुहुन्छ मार्नुहोस् भनेर मैले यस्तो चाहिँ भनेर भनेँ। एक्कासी उताबाट दुई तिनजना साथीहरू आउनुभयो होइन। आउनु भएपछि के गर्नुभयो, सम्बन्धित विषय नै छैन क्या यसमा। उहाँ न त कमला बहिनीको छिमेकी हुनुहुन्छ, न त कुनै केही सम्बन्ध नै छैन। सम्बन्ध नै नभएको मान्छेले एक्कासी मलाई आएर
हे बसन्तको पाउलिँदो मुना झर्छ एक दिन पुग्दछ कुन कुना पानी झर्यो भिरालो।
उहाँको सम्बन्धितको विषय नै छैन यसमा होइन। उहाँको केही सम्बन्ध जोडेको विषय छैन। उहाँले चाहिँ एक्कासी आएर मलाई त्यसो गरेपछि उहाँले के स्वार्थमा होइन केमा आएर यस्तो गर्यो उहाँलाई पनि थाहा छ होला। यो
रेकर्डिङमा भित्र थिएँ अनि यतापट्टि एडिटर भाइले एडिट गरिरहेको थियो लाइभ दोहोरी, अनि मेरो वाइफ पनि यतै हुनुहुँदैछ। अनि भित्र मैले मिलाइराखेको बेलामा के अरे बाहिर त्यहाँ लफडा हुन्ला भन्ने जस्तो सानो सानो स्वरमा भनिदिएँ। अनि म यसो आएको, अनि भाइ चाहिँ एकदम निनारो भएको थियो कि एकदम डराइरहेको थियो। अनि के भयो भनेको यहाँ मलाई चाहिँ कमल दाइले थर्काउनु भयो, दाइ भनेर भन्नुभयो। के हो कमलको त्यहाँ कमलजीको त्यो उद्देश्य, अब यो गीत रेकर्ड गर्न नदिने थियो कि? र मलाई के लाग्यो भने कमल भनेको हिजो
रम्छ माछी बगेको खोलीमा खुसी मिठो मन।
यहाँलाई रेकर्डिङ गर्दाका अनुभवहरू, सजिलो अप्ठ्यारो के भयो? थोरै केही अप्ठ्यारो पऱ्यो भने केही छ भने भनिदिनुहोस्।
लगभग ठिक ठिकै भएको थियो। मैले सोचेको थिएँ यो गायन क्षेत्रमा राम्रो हुन्छ, रमाइलो हुन्छ, सबै मान्छेहरू असल हुन्छ भनेर सोचेको थिएँ। तर असल पनि हुन्छ नहुने त होइन, कोही मात्रामा धेरै मात्रामा असल हुन्छ अनि थोरै मात्रामा खराब पनि हुँदो रहेछन् भन्ने हल्का मलाई अलिक महसुस भयो। यही रेकर्डिङ गर्ने क्रममै मैले गर्ने क्रममै थियो, लगभग आधा आधी भइसकेको थियो। बहिनीले गाइरहेको थियो भित्र रेकर्डिङ स्टुडियोमा बहिनीले, अनि गाइरहँदाखेरि म चाहिँ यतापट्टि थिएँ दाजुसँगै, झलक दाजुसँगै एरेन्जमा उसमा थिएँ। अनि हुँदाखेरि एक्कासी उताबाट दुई तिनजना साथीहरू आउनुभयो होइन। आउनु भएपछि के गर्नुभयो भने यहाँनिर गीत यो नगर्ने, उतापट्टि सुटिङहरू के के हुँदैछ यो गर्नु पर्दैन भनेर एक्कासी आएर उनीहरू अलि जङ्गिया पाराताले आएर होइन अलि आफ्नो अलि उ देखाएर मलाई चाहिँ अलिक थर्काउने हिसाबले होइन गरे। यो गीतलाई लगभग यो गीतलाई बजारमा ल्याउनलाई दिन लागेको थिएन कि।
को हो उहाँहरू भन्न मिल्छ? खुलाउनु मिल्छ कि मिल्दैन?
मेन चाहिँ मैले उहाँलाई राम्रो मानेको थिएँ, राम्रो मान्छे सम्झेको थिएँ होइन। कमल सरगमजी हुनुहुन्छ होइन। उहाँले चाहिँ म भित्र बसिरहेको बेला उहाँले के गर्नुभयो भने तपाईँसँग कुरा छ भनेर हातमा च्याप्पो समातेर ल्याएर होइन, यहाँ बाहिरपट्टि ल्याएर यहाँ स्टुडियोबाटै होइन ल्याएर झकल झुकुल बनाएर तपाईँलाई के थाहा तपाईँले यहाँ कसको म ल्याएँ अनि म त्यहाँ ल्याएँ भनेर भन्यो। तर उहाँको चाहिँ यो विषयमा चाहिँ फेरि उहाँको केही सम्बन्धित विषय नै छैन क्या यसमा। उहाँ न त कमला बहिनीको छिमेकी हुनुहुन्छ, न त कुनै केही सम्बन्ध नै छैन। सम्बन्ध नै नभएको मान्छेले एक्कासी मलाई आएर त्यसो भन्दाखेरि चाहिँ मलाई कस्तो कस्तो लाग्यो। बाहिर लगेर मलाई अनि तपाईँलाई जिन्दगीभरि जेलमा हालिदिउँ भन्ने, अनि त्यहाँबाट तपाईँले यहाँनिर हानेर मारिदिउँ भन्ने त्यस्तो त्यस्तो डर त्रास दिएर धम्कीहरू दिएर होइन थर्काए, यहीँ मारिदिउँ भन्ने त्यस्तोहरू भन्यो। भन्दाखेरि लो मार्नुहोस्, लो मार्नुहोस्, तपाईँ एकचोटि मर्नै पर्छ, मर्नै पर्छ, मार्न सक्नुहुन्छ मार्नुहोस् भनेर मैले यस्तो चाहिँ भनेर भनेँ। अनि म उहाँले धेरै थर्काएर होइन एउटा दादागिरी शैलीमा उहाँले त्यस्तो व्यवहार गर्नुभयो। अनि त्यहाँबाट मैले त्यतिखेर यहाँ मेरो आफन्तहरू कोही पनि थिएन होइन, सायद म लुरी देखेर उहाँले त्यस्तो भन्यो है के सोचाइले उहाँले त्यस्तो भन्नुभयो। मलाई चाहिँ अलिक नमजा लाग्यो। उहाँलाई मैले राम्रो मान्छे सम्झेको थिएँ, तर उहाँले त्यस्तो हरकत देखाउनु भयो। अलिकति त्यहाँनिर खलो लाग्यो। गीत सङ्गीत क्षेत्रमा यस्तै राम्रो होला रमाइलो होला भन्दाखेरि त्यस्तो सोच्दाखेरि त्यस्तो आउँदाखेरि चाहिँ अलिकता खलो लाग्यो। खलो लागे तापनि गीतलाई यसरी नै दर्शकहरूले माया गरिदिनु भएको छ, यसैमा म धेरै खुसी छु।
झलक सर।
जस्तै होइन, अब उहाँको शब्द सङ्गीत छ, तपाईँ र कमलाको बुवाको लगानी छ, कमलजीको चाहिँ चित्त दुखाइको विषय चाहिँ किन भन्यो, यो बुझ्नु भयो नि तपाईँले?
हो। यो त्यसमा खै मैले बुझ्न सकिनँ उहाँको के थियो, के नियतले आउनुभएको थियो होइन, के नियतले उहाँले, उहाँको सम्बन्धितको विषय नै छैन यसमा होइन, उहाँको केही सम्बन्ध जोडेको विषय छैन। उहाँले चाहिँ एक्कासी आएर मैले त्यसो गरेपछि उहाँले के स्वार्थमा होइन, केमा आएर यस्तो गर्यो, उहाँलाई नै थाहा छ होला। यो चाहिँ मैले भन्नु
जस्तै पछिल्लो क्रममा हामीले देखिरहेका छौँ कमला बहिनी काठमाडौँ आइन् भने विशेष गरी कमल सङ्घर्षसँग हिँडिरहेको हुन्छन्, के तपाईँहरूले उहाँसँग अनुमति लिने के यस्तो पर्थ्यो कि बा त्यस्तो केही छ?
नै छैन, उहाँको जोडेको विषय नै छैन यो, छैन, उहाँ जोडेको विषय छैन।
ए
उहाँ आफै खै के सोच्नु भयो त्यस्तो गरेर त्यो दिन त्यस्तो हरकत देखाउनु भयो। त्यसैले म एकदम त्यो विषयमा चाहिँ एकदम दुःखी छु। मैले त्यो बेलामा पनि केही सोच्नु, अरू साथी दाइहरूले त भन्नुभएको थियो, तिमी यसरी आफ्नो पीडालाई आफू लुकाएर नबस, तिमी आफ्नो पीडालाई उ गर, के पुलिस केसमा जाऊ भन्ने कुरा त गरेको थियो। मैले सोचेँ कि अब यस्तै हो जिन्दगी, कोही बेला काम गर्दै जाँदाखेरि कोही बेला आइपर्छ यस्तोहरू भनेर मैले आफ्नो मनलाई कन्ट्रोल गरेँ होइन। कुकुरले आफ्नो खुट्टा टोक्यो भनेर आफूले कुकुरको खुट्टा टोक्न त भएन भन्ने विचार गरेँ। मैले त्यस्तो गरेर गरेपछि अनि दुई चार दिन मलाई यही भिडियो, यही गीतको भिडियो सुटिङको टाइममा पनि कता कता मलाई डर त्रास लागिरहेको थियो, कतै उनीहरू आएर लफाटा त गर्ने हो, उनीहरू खराब मान्छे रहेछ के हो भन्ने मेरो मनमा फिल भइरहेको थियो। त्यसले गर्दा पनि मैले झलक दाजुलाई भनेको थिएँ, ल है दाजु एकदम गर्नु होला, यो गीतलाई हाम्रो बजारमा ल्याउनु दिन लागेको छैनन्, किन होला, यसमा कमलाकै बाबाको लगानी छ, कमलाकै बाबाको गीत हो, कमलाको बाले भन्नुभएको छ भाइ तिम्रो र बहिनीको स्वरमा मेरो लगानी, दाजुभाइको लगानी गरेर यो गीतलाई बजारमा ल्याउनुपर्छ भनेर भन्नुभयो। यो गीत कमलाको बालाई चाहिँ यो गीत फेरि असाध्यै मन पऱ्यो कि तपाईँको। झलक दाइले मलाई सुनाउनु भयो सुरुमा, सुनाएपछि मेरो मनमा बस्यो। अनि बसेपछि मैले यो गीत दाइसँग अनि सल्लाह गरेँ, सल्लाह गरेर दाइ यो गीत हामी निकाल्ने हो त भनेर कुरा गरेँ। ओहो, यो दाइले चाहिँ एकदम आनन्दले सुन्नुभयो क्या त्यो गीत। आनन्दले सुनेपछि ओहो भाइ यो गीत त ल्याउनै पर्छ जसरी भनेपछि उहाँले एकदम साथ सपोर्ट गर्नुभयो क्या। साथ सपोर्ट गरेर उहाँले यहाँसम्म ल्याउनको ठुलो हात नै उहाँको छ। मेरो लागि चाहिँ भगवान् हुनुहुन्छ उहाँ, कल्याण घिमिरे कमलाको बा।
झलक सर, यो विषय अलिकति तपाईँले स्पष्टीकरण गरिदिनुहोस् होला, खास के भएको थियो त्यो बेलाको?
म रेकर्डिङमा भित्र थिएँ, अनि यतापट्टि एडिटर भाइले एडिट गरिरहेको थियो लाइभ दोहोरी, अनि मेरो वाइफ पनि यतै हुनुहुँदो रहेछ। अनि भित्र मैले मिलाइराखेको बेलामा के अरे बाहिर त्यहाँ लफडा हुन्ला भन्ने जस्तो सानो सानो स्वरमा भनिदिएँ। अनि म यसो आएको गइसकेका रहेछन् जान चाहिँ, त्यतिखेर चाहिँ जान लगाएको। अनि जस डिस्कस जस्तो परे जस्तो त्यो सबैको फेस चाहिँ अलि अचम्म भयो जस्तो, हाम्रो सीताराम भाइहरू थिए भएको थियो। अनि भाइ चाहिँ एकदम निनारो भएको थियो कि एकदम डराइरहेको थियो। अनि के भयो भनेको यहाँ मलाई चाहिँ कमल दाइले थर्काउनु भयो, दाइ भनेर भन्नुभयो। अनि केही कारण अरू हो कि अब ढिलो भएर अब त सुटिङ थियो भन्ने कुरा पनि थियो होइन। कमलजीले त्यस्तो त नगर्नुपर्ने हो खास त होइन, के थियो र खास कमलजीको त्यसमा सम्बन्ध?
कमलाको बुवाको के थियो त्यतिखेर प्रतिक्रिया?
कमलाको बुवा र म चाहिँ यतै थियौँ क्या, त्यो रेकर्डिङमा थियौँ कमलाको बुवा। अनि त्यसपछि भाइले सोध्नुभयो, दाइ अब यस्तो यस्तो गर्नुभयो, मलाई त एकदम चित्त दुख्यो भनेपछि बाबु अहिले नगर भन्नुभयो कमलाको बुवाले नि, अहिले नगर अब के भयो छोडिदेऊ अहिले नगर भन्नुभयो। मैले पनि भाइलाई अब त्यो भाइ आवेगमा आएको आउँदै हुनुहुन्थ्यो, भाइ अहिले नगर्नु केही नगर्नु, हामी यहाँ काम गर्दैछौँ, हाम्रो काम गरौँ भन्ने टाइपको गर्यो। त्यसपछि भाइले चित्त दुखाइराखेको। अनि हिजो मलाई चाहिँ दाइ यो क्षेत्र चाहिँ एकदम सङ्गीत क्षेत्र चाहिँ एकदमै रमाइलो लाग्थ्यो मलाई, यो क्षेत्र सबै हाँसी खुसी एकदमै रमाइलो जस्तो लाग्थ्यो, तर क्षेत्र कस्तो रहेछ अब आखिर मैले त कमलाको बुवासँग सल्लाह गरेर गीत गाउन आएको, तपाईँसँग गीत तपाईँको भाका किनेको हो, तपाईँको शब्दहरू हामीले को पैसा दिएका छौँ, अब कमलसँग त केही सम्बन्धै छैन, साह्रै दुःख लाग्यो भन्नुभयो। अब ठिकै छ, अब सबै एकै नासको हुँदैन बाबु, अब अरू एक्सन केही लिनु हुँदैन। अब के थियो कमलको त्यहाँ, कमलजीको त्यो उद्देश्य, अब यो गीत रेकर्ड गर्न नदिने थियो कि? र मलाई के लाग्यो भने कमल भनेको हिजोदेखि हामीसँग हाँसी खेलेको, हामीसँगै बसिराखेको मान्छे हो। अब मैले हाम्रो स्टुडियोमा मैले व्यवसाय गर्ने ठाउँमा आएर कमलले डिस्टर्ब गर्नुपर्ने कारण त थिएन।
त्यो त अनि गायकजी तपाईँ किसनजी, तपाईँ किन त्यो बेलाको कुरा अहिलेसम्म लुकाएर किन बस्नु भएको?
त्यही बेला
यस्तो भयो कि मलाई के लाग्यो भने त्यसलाई म त्यो कुरालाई मैले त्यतिखेर चाहिँ आवेगमा चाहिँ मैले खोताल्न लागेको थिएँ। अनि एक दुईजना दाईहरूले भन्नुभयो, भाइ यो कुरालाई अब तिमीले नि यस्तो काम आँटिरहेको छौ, अब दाइले पनि यत्तिकै मन पराइरहेको छ तिमीलाई, बहिनीले पनि यस्तै राम्रो मानेर यो गीतलाई गाउने कोसिस गरेको छ भनेपछि अनि हामीले कामलाई हात हालेको छ, यस्तो गर्नु हुँदैन, राम्रो तरिकाले अगाडि बढ्नुपर्छ भने मेरो मनमा पनि त्यही आयो। जस्तै कुकुरले आफ्नो खुट्टा टोक्यो भनेर हामी कुकुरको खुट्टा टोक्नुहुन्न कि हामी त्यतिकै छोडिदिनुपर्छ कि होइन र भन्ने हिसाबले यस्तोमा राख्नु हुँदैन। हामी राम्रो काम गऱ्यो भने अवश्य पनि एक दिन सफलता पाउँछौँ भन्ने हिसाबले म त्यस्तो नराम्रोमा चाहिँ लागिनँ कि हामी
जस्तै तपाईँलाई हिजो आज आएर चाहिँ कमलजीले चाहिँ भनौँ न एउटा अल्टिमेटम जस्तो भनौँ न फोन गर्ने थर्काउने काम चाहिँ गर्नुभएको छ कि छैन गीत आइसकेपछि?
छैन छैन छैन, त्यो भएको छैन। त्यतिखेर चाहिँ उहाँले के सोचेर उहाँले मलाई त्यस्तो गरे, एकदम दुःख लागेको छ त्यो विषयमा चाहिँ।
यस्तो नै होला कि खास। अब त्यो दिन सुटिङ थियो,
मैले उहाँलाई राम्रो मान्छे मान्थेँ होइन, राम्रो सोचेको थिएँ, तर उहाँले चाहिँ आएर त्यो दिन चाहिँ आएर त्यस्तो हरकत देखाइदिनु भयो, एकदम दादागिरी शैलीमा। मैले चाहिँ कुट्नै लागेको, मैले उहाँले बोलेअनुसार मैले हजुर तपाईँ यस्तो नगर्नुहोस् भइसकेको छ भनेर मैले अहिले म नरम नभएर उहाँकै दाँतमा म लागेको भए चाहिँ यहाँनिर हानाहान भएर होइन कुटपिट हुन्थ्यो। म चाहिँ नरम भएर उ गरेँ, उहाँको कुरा बरु मार्नुहोस् म मर्छु, एकचोटि मर्नु परिहाल्छ भनेर मैले भन्थेँ।
त्यसै तपाईँलाई मात्र चाहिँ कमलजीले त्यसरी हरकत देखाउनु भएको थियो अथवा कमलाजीलाई पनि उहाँले चाहिँ लैजाने प्रयास अथवा तान्ने प्रयास र उहाँको बुबालाई पनि केही भन्ने कुराहरू गर्नु?
भनेपछि कमलाको बुवालाई पनि त्यस्तै गरिरहनु भएको थियो। कमलाको बुवा गीत रेकर्ड, मेन कुरा चाहिँ गीत रेकर्ड गर्नै नदिने उहाँको उद्देश्य थियो, यो गीतलाई बजारमा ल्याउनै नदिने उद्देश्य उहाँको।
त्यसो त किन हुन्छ र, त्यसो त म किन हुन्छ र होइन, त्यो त कदापि हुँदैन। कमलजी आयो होइन, कमलजी जस्ता धेरैजना आए पनि रेकर्ड मेरो व्यवसाय चाहिँ रोकिँदैन नि होइन।
त्यही त।
मेरो व्यवसाय चाहिँ म
उहाँले चाहिँ उहाँको उद्देश्य चाहिँ त्यही हो कि यो गीतलाई बजारमा नल्याउनै नदिने उद्देश्य रहेछ भन्ने बुझ्यो मैले।
त्यसबाट उहाँलाई फाइदा के हुन्छ?
अब त्यो गीत रेकर्डिङ हुनुभन्दा अगाडि पनि केही थियो कि हजुरसँग त्यस्तो कुराहरू हुन्छ नि?
त्यस्तो थिएन खासै, पहिला त राम्रै मान्थे, हेलो हाई त भन्थे, त्यस्तै थियो। खासै नजिकको सम्बन्ध चाहिँ थिएन होइन। उहाँ धादिङ गएको बेलामा चिन्जानी मात्रै थियो। अनि उहाँले यहाँ आएर हाम्रो गीत रेकर्डिङ भइरहेको छ भन्ने बित्तिकै चाहिँ उहाँले एक्कासी स्टुडियोमा आएर त्यस्तो हरकत गरिदियो कि।
अमृतजी पनि आउनुभएको थियो?
अमृतजी त्यहाँ आउनुभएको थियो, आउनु चाहिँ अलिक पछाडि हुनुहुन्थ्यो उहाँ चाहिँ, उहाँहरू चाहिँ चुप लाग्नुभयो।
जस्तो अमृतजी र तपाईँ त एकदमै निकटतम सँगसँगै बाइकमा हिँड्ने गर्नुहुन्छ, तपाईँको गीत रेकर्ड भइसकेपछि अथवा भिडियो आइसकेपछि उहाँसँगको सम्बन्ध अथवा रेस्पोन्स के छ तपाईँको?
खासै ऊ भएको छैन खै, उहाँले पनि के नजरले हेर्नुभएको छ है। मैले त दाइ भनेर सधैँ सम्मान र माया गरेर हजुरलाई पनि थाहा छ होइन र, कति ठाउँमा कति रात साँझ नभनिकन, हिलो धुलो बाटो नभनिकन, रात साँझ नभनिकन उहाँलाई पनि मैले धेरै सपोर्ट र साथ गरेको त हजुरहरूलाई पनि थाहा छ होइन र। म पर्दा अगाडि नआए पनि पर्दा पछाडि त देख्नेहरू त धेरै नै छन् होइन र। बहिनी कमलाको लागि र अमृत दाईको लागि मैले कहाँसम्म गरेको भन्ने कुरा देख्नेहरूले पनि भन्ने देखिरहेको छ होइन। त्यसले गर्दा उहाँ सम्बन्ध पनि राम्रै छ अहिले होइन। उहाँ पनि बिजी हुनुहुन्छ, म पनि बिजीले गर्दा त्यति धेरै नजिक अब दिनदिनै फोन हुने यता त्यता चाहिँ अहिले भएको छैन। जे भए पनि जहाँसम्म लाग्छ हाम्रो राम्रै छ।